Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 9 गते शुक्रबार, ज्येष्ठ कृष्ण नवमी तिथि तदनुसार मे 23 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चुरे दोहनमा सरकार लचिलो, कोइरालाको भारत भ्रमण, कानून मन्त्रीको भूमिकामा प्रश्न शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चुरे दोहनमा सरकार लचिलो शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, चुरे क्षेत्र विनाश हुने गरी अनाधिकृत रूपमा चलाइएका क्रसर उद्योग व्यवस्थापन गर्नुपर्नेमा सरकार भने क्रसर सञ्चालन सम्बन्धी मापदण्ड नै खारेजीको माग राखेर दबाब दिइरहेका व्यवसायी सामु लचिलो बनेको छ। चुरे क्षेत्र विनाशलाई लिएर संसदीय समितिमा सार्वजनिक महत्वको प्रस्ताव पेश भइसकेको अवस्थामा मन्त्री परिषदको बिहिबारको बैठकले व्यवसायीको माग सम्बोधन गर्ने वाचासहित 9 सदस्यीय कार्यदल गठन गरेको हो। अघिल्लो सरकारले साउनदेखि लागू हुने गरी क्रसर सञ्चालन मापदण्ड तय गरेको थियो। चुरे क्षेत्र जोगाउन विभिन्न प्राविधिक अध्ययनका आधारमा उक्त मापदण्ड बनाइएको हो। मापदण्ड लागू भए व्यवसाय चौपट हुने देखेर क्रसर उद्योगी आत्तिएका थिए। उनीहरू लागू हुनु अघि नै मापदण्ड खारेजी, ढुङ्गा गिट्टी निकासी खुल्ला गर्नुपर्ने जस्ता 11 बुँदे माग राखेर 22 दिनदेखि आन्दोलन गरिरहेका थिए। यही दबावका कारण सरकारले मापदण्ड कार्यान्वयन अघि नै राय सुझाव लिने भन्दै उद्योग सचिवको संयोजकत्वमा कार्यदल गठन गरेर सम्झौता गरेको हो। सम्झौतापछि क्रसर व्यवसायीले आन्दोलन फिर्ता लिँदै उत्पादनलाई निरन्तरता दिने घोषणा गरेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सैनिक जहाज तथा हेलिकप्टर मर्मत खर्च बढ्यो, उडान घट्यो र राजधानीमै मृगौला कारोबार, 10 जनाको गिरोह रंगेहात पक्राउ, टिचिङको अपरेसन थिएटरबाटै उद्धार शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। झुक्क्याएर झण्डै झिकियो मृगौला शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, बिरामीका नक्कली भाइ बनाएर मृगौला झिक्न त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको अपरेसन थिएटरसम्म पुर्याइएका काभ्रे बाँसबारीका 20 वर्षीय रमेश सुनार मृगौला जोगाउन सफल भएका छन्। सुनारलाई एउटा मृगौलाको 3 लाख रुपैयाँ दिने भन्दै कञ्चनपुर दोर्जीकी बिरामी मानवती बोहरा जागरीको नक्कली भाइ बनाएर अस्पतालसम्म पुर्याइएको थियो। अपरेसन थिएटरभित्र सुताएर मृगौला झिक्न ठिक्क पारेपछि सुनारका मनमा चिसो पस्यो। त्यसमाथि चिकित्सकले कलिलै उमेरमा मृगौला दान गर्दा पहिलाको जस्तो राम्रो स्वास्थ्य हुँदैन नि भनेपछि उनी सुतेको ओछ्यानबाट जुरुक्क उठे। चिकित्सकले समस्या बताएपछि उनी आत्तिएर मृगौला नदिने निर्णयमा पुगे। त्यसपछि उनले आफू मानवतीका भाइ नभएको वास्तविकता पनि बताए। सुनारले मलाई झुक्क्याएर अस्पताल ल्याइयो, म उहाँको आफ्नै भाइ होइन भनेपछि चिकित्सकले अपरेसन रोकेर प्रहरी बोलाएका थिए। त्यसपछि महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रमुख डीएसपी सानुराम भट्टराई अस्पताल पुगेका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भागभण्डामा न्यायाधीश नियुक्ति, न्यायालयमाथि हमला, ओली र कोइरालाको भारत भ्रमण, उच्च भेटवार्ता तय शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। भट्टराईको असहमति कायमै शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विराटनगरको राष्ट्रिय सम्मेलन छोडेर बाहिरिएका नेता डाक्टर बाबुराम भट्टराईलाई केन्द्रीय समितिमा ल्याउने काम ऐतिहासिक भएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार नेता भट्टराई सहितका नेताको सहभागितामा सुरु भएको केन्द्रीय समिति बैठकमा सम्बोधन गर्दै उनले पार्टीभित्र मतभेद रहे पनि फेरि पार्टीलाई एकताबद्ध बनाउन सफल भएको बताए भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा थाइल्यान्डमा सैनिक र पहिलेको प्रतिवेदन प्रतिनिधि सभामा पठाइने शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। अख्तियारले पुर्यायो विशेष अदालत, प्रजिअ र प्र मिलेपछि करामत शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, न स्कुल न विद्यार्थी तैपनि जिल्ला शिक्षा अधिकारी जीसीए र प्रधानाध्यापक मिलेर स्कुल र विद्यार्थी छन् भन्दै वर्षौंदेखि रकम असुली गरिरहेको पाइएको।
छ। अख्तियारले यो कार्यको अनुसन्धान गर्दै जाँदा पुष्टि भएको जनाई उनीहरू सबैलाई बिहिबार विशेष अदालत पुर्यायो। सर्लाही जिल्लाका जिल्ला शिक्षा अधिकारी राजकुमार विकल लगायतले हुँदै नभएको विद्यालयमा विद्यार्थीहरू उल्लेख्य संख्या छन् भन्दै वर्षौंदेखि रकम असुली गरिरहेको अख्तियारले जनाएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आगजनीमा उत्रिए विद्यार्थी, प्रधानमन्त्री सोमबार भारत जाने र चीनमा जातीय दंगा 31 को मृत्यु शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। कानून मन्त्रीको भूमिकामा प्रश्न शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सर्वोच्च अदालतका लागि न्याय परिषदले विवादास्पद न्यायाधीश सिफारिस गरेसँगै कानून मन्त्री नरहरि आचार्यको भूमिकाबारे प्रश्न उठ्न थालेको छ। खराब पृष्ठभूमिका न्यायाधीशलाई परिषदमा बसेर रोक्नुको साटो प्रधानमन्त्री सुशील कोइराला सहित उक्साई अनुमोदनका लागि लबिङ गरेपछि उनी बढी विवादमा तानिएका हुन्। संसदीय राजनीतिमा लामो समयदेखि सक्रिय, प्रखर र बौद्धिक नेताका रूपमा स्थापित आचार्यको पछिल्लो भूमिकाले धेरैलाई आश्चर्यमा पारेको छ। उहाँ आचार्य जस्तो नेताले यति विवादास्पद नियुक्तिको सिफारिसमा सहमति जनाउनु भयो भन्दा सुहाउँदो काम होइन। 3 पटक कानून मन्त्री भई परिषदमा काम गरेका सभासद प्रेमबहादुर सिंहले बिहिबार कान्तिपुरसँग भने भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले चिन्ता मलाई पनि छ शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, न्यायाधीश सिफारिस प्रसंगमा गलत मान्छे सिफारिस भए कि भनेर चिन्ता गर्नु अत्यन्त जायज हो। त्यो चिन्ता मलाई पनि छ, तर 3 वर्षदेखि रोकिएको यो काम यतिखेर सुरु गर्दा यो वा त्यो न्यायाधीश पर्यो परेन भन्दा पनि हामी निश्चित प्रक्रियामा आधारित रहेर निर्णय गर्नुपर्छ भन्ने कुरा नै मेरो प्राथमिकतामा रहेको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले शिक्षा मन्त्रीकै घरमा अवैध स्कुल शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ। प्रधानमन्त्री कोइराला सोमबार भारत जानुहुने शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, भारतीय नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्री सुशील कोइराला भारत भ्रमणमा जानुहुने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले भारतका नयाँ प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री कोइरालाको नेतृत्वको एक टोली भारत जाने प्रस्ताव अनुमोदन गरेको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 8 न्यायाधीशको संसदीय सुनवाई आज र क्रसर व्यवसायीको आन्दोलन स्थगित शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। विश्व बैंकको सहयोग 30% वृद्धि हुने शीर्षकको समाचारमा आर्थिक राष्ट्रिय दैनिक लेख्छ, विश्व बैंकले नेपाललाई दिँदै आएको सहायता झण्डै 30% वृद्धि गर्ने भएको छ। उच्च आर्थिक वृद्धि दर हासिल गर्नका लागि व्यापक मात्रामा स्रोत खोजिरहेको नेपालका लागि विश्व बैंकको सहायता वृद्धिको निर्णयले थप बल प्रदान गरेको छ। विश्व बैंकले उक्त सहयोग बढाउन लागेको जानकारी विश्व बैंकको नेपाल हेर्ने राष्ट्रिय निर्देशक जोहानेस जटले अर्थमन्त्री डाक्टर रामशरण महतलाई दिएका हुन्। उक्त सहायता वृद्धि आगामी आर्थिक वर्ष 2071-72बाट लागू हुनेछ। उनले अर्थमन्त्री डाक्टर महतलाई अर्थ मन्त्रालयमा भेटेर विश्व बैंकले गर्ने रेटिङमा नेपालले बढी अङ्क पाएकाले सहायता वृद्धि गर्न लागि जानकारी दिएका हुन् भनी आर्थिक राष्ट्रिय दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महासंघको पहिलो बैठक आज, 15वटा समितिको कार्य विभाजन हुने र नेसनल हाइड्रोको 24 लाख किता सेयर दुरुपयोग गर्नेलाई कारवाहीको माग शीर्षकका समाचारहरू आर्थिक राष्ट्रिय दैनिकले लेखेको छ। उपचुनावका लागि कांग्रेसले तोक्यो उम्मेद्वार शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, संविधान सभाको उपनिर्वाचनका लागि नेपाली कांग्रेसले उम्मेद्वार तोकेको छ। बिहिबार बसेको कांग्रेस संसदीय दलको बोर्डको बैठकले आगामी 8 असारमा 4 क्षेत्रमा हुने उपनिर्वाचनका लागि उम्मेद्वार तोकेको हो। कांग्रेसले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा दीपक प्रसाद कुइकेल, चितवन निर्वाचन क्षेत्र नम्बर 4 मा रामकृष्ण घिमिरे, बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 मा सोदे विष्ट र कैलाली निर्वाचन क्षेत्र नम्बर 6 मा पुष्करनाथ ओझालाई उम्मेद्वार बनाएको छ।
कुइकेल महामन्त्री प्रकाशमान सिंह निकट मानिन्छन् भने घिमिरे र विष्ट संस्थापन तथा ओझा देउवा पक्षका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अस्पतालमै मृगौला कारोबार, त्रिवी शिक्षण अस्पतालबाट 10 जना पक्राउ र डिबी र पीआरमा सरकार झुक्दै शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.